Nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्रीका दावेदार दुई दल माओवादी र नेपाली कांग्रेस बीच सोमबार बिहान भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलमा दुवै पक्ष आआफ्नो उम्मेद्वारलाई सहयोग गर्नुपर्ने अडानमा रहेपछि छलफल निष्कर्षविहीन भएको हो। छलफलमा माओवादीले आफ्ना उम्मेद्वार पुष्पकमल दाहाललाई सहयोग गर्नुपर्ने, नभए दुवै दलका उम्मेद्वारले फिर्ता लिएर अगाडि बढ्नुपर्ने प्रस्ताव राखेकोमा दुवै प्रस्ताव कांग्रेसले अस्वीकार गरेको बैठकपछि माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
प्रधानमन्त्रीको अर्को पाँचौं राउन्डको उम्मेद्वार के अरे चुनावको दिनभन्दा अगाडि मुद्दागत रूपमा छलफल गरेर सहमति निकाल्न सकिन्छ भने त्यो बिचमा सहमति निकालेर अनि अगाडि जाने प्रयत्न पनि गरौँ। दोस्रो, त्यसो हुन सक्दैन भने पनि हाम्रो पार्टीले चाहिँ के भन्यो भने साँच्चै हामी सहमतिको निकास निकाल्न र सरकार पनि राष्ट्रिय सहमतिको आधारमा गठन गर्न तयार छौँ भने हामी तपाईँहरू तयार हुनुहुन्छ भने हामी दुईटै उम्मेदवारी फिर्ता लिएर राष्ट्रिय सहमतिको दिशातिर अगाडि बढ्नका निम्ति छलफल गर्न पनि खुला छौँ भन्नेसम्म हामीले भन्यौँ। र यस आधारमा उहाँहरूले चाहिँ त्यसबारेमा अहिले सहमति जनाउनु भएको छैन।
छलफलमा कांग्रेस नेताहरूले भने उम्मेदवारी फिर्ता नलिने, शान्ति र संविधानको सुनिश्चितताका लागि माओवादीले आफ्ना उम्मेद्वार रामचन्द्र पौडेललाई सहयोग गर्नुपर्ने बताएका थिए। यसअघि माओवादी र एमाले सरकारको नेतृत्व गरिसकेकाले अब सरकारको नेतृत्व आफ्नो पार्टीले पाउनुपर्ने कांग्रेसको तर्क थियो। शान्ति प्रक्रियामा गरेका प्रतिबद्धता संविधान निर्माणका बारेमा निष्कर्षमा पुग्न सके मात्र प्रधानमन्त्रीका लागि विकल्प खुल्ला गरिने कांग्रेस प्रवक्ता अर्जुन नरसिंह केसीले बताउनुभयो।
अहिले 37-38 दिनसम्म सरकार विहीन अवस्थामा छ। त्यसैले नेपाली कङ्ग्रेसलाई चाहिँ नि तपाईँहरूले सहयोग गर्नुपर्यो र नेपाली कङ्ग्रेस शान्ति प्रक्रियाको प्रारम्भिक चरणदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा र संविधान सभाको निर्वाचन गर्ने नेतृत्व गरेर आएको पार्टीको नाताले हाम्रो सरकारको नेतृत्व गर्ने दाबी पुग्छ, जायज हो। त्यसकारण तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ भन्ने आग्रह हामीले गऱ्यौँ।
आजको छलफल बिना निष्कर्ष टुङ्गिए पनि निरन्तर छलफल गर्नेमा दुवै दल सहमत भएका छन्। छलफलमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल तथा उपाध्यक्षहरू मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ र महासचिव रामबहादुर थापा सहभागी हुनुहुन्थ्यो। त्यसैगरी कांग्रेसका तर्फबाट कार्यवाहक सभापति सुशील कोइराला, उपसभापति एवं प्रधानमन्त्रीका उम्मेद्वार रामचन्द्र पौडेल, नेता कृष्ण सिटोला र अर्जुन नरसिंह केसी सहभागी हुनुहुन्थ्यो। यसअघि कांग्रेस नेताहरूले हिजो एमालेका शीर्ष नेताहरूलाई भेटी आफ्नो नेतृत्वलाई सघाउन आग्रह गरेका थिए। गत साउन 5, 7, 17 र 21 गते भएको चार पटकको निर्वाचनमा माओवादीका अध्यक्ष प्रचण्ड र कांग्रेस नेता पौडेल आवश्यक बहुमत ल्याउन नसकेपछि पाँचौं चरणको प्रधानमन्त्रीको निर्वाचन भदौ 2 गते हुँदैछ। माओवादी कांग्रेसबीच भएको छलफल सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.